सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। मन्त्री परिषद बैठक जारी। सीमा विवादका बीच नेपाल भारत संयन्त्र बैठक सम्पन्न। 10 संवैधानिक आयोगमा 39 पद रिक्त। पदपूर्तिबारे प्रधानमन्त्री र कांग्रेस सभापति देउवाबीच छलफल।
प्रधानमन्त्रीजीले संवैधानिक परिषदको अब बैठक गरौँ, अब त्यसका लागि यो संवैधानिक आयोगहरूमा नियुक्तिका बारेमा छलफल गरौँ भन्नुभयो।
कोरोनाका कारण 107 जनाको मृत्यु। आज मात्रै 581 जनामा संक्रमण। संक्रमित मध्ये 17,495 जना निको भए। कोरोना हुँदैमा नआत्तिन चिकित्सकको आग्रह।
परीक्षणबाट कोरोना संक्रमण देखिँदैमा अब बर्बादै भइयो, अब शारीरिक र सामाजिक रूपमा बर्बाद भइयो भनेर सोचाइराख्नु पनि हुँदैन।
नेकपा सचिवालयद्वारा कार्यदल अनुमोदन। कोरोना संक्रमण नियन्त्रणको लागि 41 जिल्लामा निषेधाज्ञा। एसईको नतिजा प्रकाशन। प्रवेशपत्रको रोल नम्बरको आधारमा नतिजा हेर्न सकिने।
हेर्नलाई चाहिँ वेबसाइटमा एनटिसीको राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा जानुभयो भनेदेखि चाहिँ डेट अफ बर्थ र सिम्बल नम्बर हानेपछि त्यो ग्रेड छिटै हेर्न पाइन्छ।
र दक्षिण कोरियामा कोरोना संक्रमित विदेशीले उपचार खर्च आफै बेहोर्नुपर्ने। लेबनानमा थप 2 हप्ताको लागि लकडाउन घोषणा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
यदि कोही व्यक्ति कोरोना मुक्त भयो भने ऊ कोरोना नभएकै व्यक्ति सरह हो। विज्ञहरूका अनुसार कोरोना संक्रमण मुक्त व्यक्तिबाट कोरोना सर्ने सम्भावना 0% छ। तर कोही व्यक्ति संक्रमण मुक्त भएर घर फर्किँदा परिवार, छिमेक र समाजबाट विभेद हुने गरेको छ। संक्रमितहरूलाई त अपराध गरे जस्तै गरिँदैछ। अपुरो ज्ञानका कारण कुनै पनि व्यक्तिको आत्मसम्मानमा ठेस पुग्ने क्रियाकलाप तत्काल बन्द गर्नुपर्छ। राज्य स्तरबाट पनि त्यसमा निगरानी गर्नुपर्छ। अब खबर गीता चिमोरियाबाट।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षाफल प्रकाशित गरेको छ। आज अपराह्न बसेको बोर्डको बैठकले परीक्षाफल प्रमाणीकरण गरेपछि प्रकाशित भएको हो। 4,72,078 जनाको परीक्षाफल प्रकाशित गरिएको परीक्षा नियन्त्रक रामराज खकुरेलले सीआईएनलाई जानकारी दिनुभयो। शैक्षिक सत्र 2076मा एसईका लागि 4,82,000 जनाले फारम भरेका थिए। 4,82,000 विद्यार्थीले फारम भरे पनि 4,72,078 जनाको मात्रै नतिजा आएको भन्दै उहाँले केही अयोग्य भएका बताउनुभयो।
विद्यार्थीहरूले आफ्नो रिजल्ट हेर्न पाउनुहुन्छ वेबसाइटहरूबाट।
त्यो चाहिँ हेर्ने चाहिँ कसरी हो खास गरी?
हेर्नलाई चाहिँ वेबसाइटमा एनटिसीको राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा जानुभयो भनेदेखि चाहिँ डेट अफ बर्थ र सिम्बल नम्बर हानेपछि त्यो ग्रेड छिटै हेर्न पाइन्छ।
तर नि अहिले परीक्षा नै नदिएकाहरूको सिम्बल नम्बर चाहिँ कसरी कायम भएको छ?
अनि होइन नि, परीक्षा त भोलिपल्ट जाँच हुने थियो, आज बन्द भइसक्यो। सिम्बल नम्बर त त्योभन्दा धेरै अगाडि कायम गरिकन उनीहरूलाई प्रवेशपत्रै बाँडिसकेको। प्रवेशपत्र त छँदैछ उहाँहरूको चाहिँ। अब विद्यालयले ती विद्यार्थीहरूको जुन अङ्क प्रमाणित गरेर पठाइदियो त्यसैको आधारमा हामीले यहाँबाट प्रमाणीकरण गरिदिएको छ बोर्डबाट। यो ग्रेडमा यति भन्ने हामीले त्यो खालको प्रयत्नै गरेनौँ। प्रमाणीकरण 4,72,078 विद्यार्थीको प्रमाणीकरण गरेनौँ सर।
नक्सा प्रकाशन र लिपुलेकमा भारतीय सड़क निर्माण प्रकरणपछि दुई देशबीच बढेको तिक्तताका बीच आजबाट नेपाल र भारतबीच संवादको थालनी भएको छ। दुई देशबीच राजनीतिक स्तरमा संवाद नभए पनि कर्मचारी स्तरमा भने नेपाल भारतबीच संयुक्त निरीक्षण संयन्त्र ओभरसाइट मेकानिजमको बैठक भएको हो। बैठकमा भारतीय पक्षले नेपालमा भूकम्पबाट भत्किएका घर पुनर्निर्माण गर्ने क्रममा भारतले प्रतिबद्धता गरे अनुसार 50,000 मध्ये 46,301 घर निर्माण गरिएको जानकारी गराएको छ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शंकरदास बैरागी र भारतका तर्फबाट भारतीय राजदूत विनय मोहन क्वात्रा सहभागी हुनुहुन्थ्यो। बैठकका विषयमा जानकारी दिँदै परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौड्यालले सीआईएनसँग भन्नुभयो,
कुनै परियोजनाहरूको अब फिजिबिलिटी स्टडी गर्नुपर्नेछ, कुनै परियोजनाहरूको डिटेल्ड सर्वे गर्नुपर्नेछ, कुनै परियोजनाहरू ठेक्का प्रक्रियामा जानुपर्नेछ, कुनै परियोजनाहरू इम्प्लिमेन्टेसनको चरणमा छन्, इम्प्लिमेन्टेसनको पनि कसैको आधा आधी कम्प्लिट भएको छ, कसैको आधाभन्दा अलिक कम कम्प्लिट भएको छ, कसैको त्योभन्दा बढी कम्प्लिट भएको छ, कुनै कम्प्लिटै भएर सकिएका छन्, तिनीहरूलाई ह्यान्डओभर गर्नुपर्नेछ। यो विभिन्न चरणमा परियोजनाहरू छन्, तिनीहरूको चाहिँ आफ्नो अवधि हुन्छ। त्यो अवधिको हिसाबले हेर्दाखेरि सबै आफ्नो गतिमा चलिराखेको छन्, सञ्चालन राम्रै भइराखेको छ। अब अर्को बैठक चाहिँ कहिले गर्ने भनेर मिति नतोकिए पनि अब आपसी चाहिँ समन्वयबाट चाहिँ उपयुक्त समयमा अर्को बैठक हुन्छ।
यसअघि भारतको स्वतन्त्रता दिवसका दिन गएको शनिबार दुवै देशका प्रधानमन्त्रीबीच टेलिफोन संवाद भएको थियो। मन्त्री परिषदको बैठक अहिले बसिरहेको छ। सरकारको नियमित काम र विविध विषयमा छलफल गर्न बैठक बसेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। झण्डै 6:30 बजे सुरु भएको बैठक अहिले पनि चलिरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबीच संवैधानिक आयोगका रिक्त पदाधिकारी र सदस्यको नियुक्तिका सम्बन्धमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ र कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकसँग संवैधानिक आयोगमा नियुक्तिका सन्दर्भमा छलफल गर्नुभएको हो। छलफलमा प्रधानमन्त्री ओलीले संवैधानिक निकायका रिक्त रहेका सबै पदका विषयमा छलफलको प्रस्ताव अगाडि सार्नु भएको कांग्रेस नेता लेखकले सीआईएनलाई जानकारी दिनुभयो।
हामीले अब यो कोरोनाको प्रकोप बढ्दै गएको छ, सरकारको यतातिर ध्यान गएको छैन, यो भयावह ढङ्गले बढ्न थाल्यो भनेर पनि सरकारको ध्यान आकर्षण गरायौँ। अनि बाढी पहिरोको पनि देशभरिमा धनजनको व्यापक क्षति भएको छ। सिन्धुपाल्चोकमा बस्तीहरू चाहिँ के भने जोखिममा छन्, यसमा पनि सरकारको प्रिकसन पर्याप्त भएन भन्ने कुरामा ध्यान आकर्षण गरायौँ। प्रधानमन्त्रीजीले संवैधानिक परिषदको अब बैठक गरौँ, अब त्यसका लागि यो संवैधानिक आयोगहरूमा नियुक्तिका बारेमा छलफल गरौँ भन्नुभयो। ठिक छ, छलफल गर्ने कुरामा हामी तयारै छौँ भन्यौँ। पछि प्रचण्डजी र प्रधानमन्त्रीले भोलि बसेर सल्लाह छलफल गरौँ त भन्नुभयो।
कांग्रेस नेता लेखकका अनुसार नेकपाका अध्यक्ष प्रचण्डले यस विषयमा पार्टीभित्रै थप छलफलको आवश्यकता रहेको बताउनु भएको थियो। संविधान बनेको 5 वर्ष हुनै लाग्दा पनि 13 संवैधानिक आयोगमध्ये 10वटामा 39 पद रिक्त छ। मधेसी, थारू र मुस्लिम आयोगमा अध्यक्ष मात्र नियुक्त गरिएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोग पनि अध्यक्षको भरमा चलिरहेको छ। समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीले राजीनामा दिएपछि पदाधिकारी विहीन अवस्था छ। संविधान अनुसारका महिला, दलित र आदिवासी जनजाति आयोगमा अध्यक्ष नियुक्त हुन सकेको छैन। यस्तै अख्तियार दुरूपयोग अनुसन्धान आयोग प्रमुख आयुक्त सहित तीन पदाधिकारीका भरमा चलिरहेको छ। निर्वाचन आयोगमा पनि 2 पद रिक्त छन्। महालेखा परीक्षक, लोकसेवा र मानवाधिकार आयोगमा मात्र पूर्ण सदस्य छन्। पछिल्लो 24 घण्टामा देशमा 581 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,520 नमूना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 168 सहित 581 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 27,241 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमित भएका मध्ये हालसम्म 107 जनाको मृत्यु भएको छ। 17,495 जना निको भएका छन्। आज थपिएका मध्ये काठमाडौँका 139 जना छन् भने ललितपुरका 15 र भक्तपुरका 14 जना छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 9,639 जना संक्रमित आइसोलेसनमा छन्। उनीहरूमध्ये 6 जना भेन्टिलेटर र 113 जना आइसियूमा रहेका प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 59 र प्रदेश 2 मा 41 जना संक्रमित आइसियूमा छन्। यसैबीच सरकारले कोरोना संक्रमण देखिँदैमा नआत्तिन आग्रह गरेको छ। आज नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर गौतमले कोरोना संक्रमण हुन नदिन सचेतता अपनाउनु पर्ने भए पनि कोरोना भइहालेमा नआत्तिन आग्रह गर्नुभयो।
परीक्षणबाट कोरोना संक्रमण देखिँदैमा अब बर्बादै भइयो, अब शारीरिक र सामाजिक रूपमा बर्बाद भइयो भनेर सोचाइ राख्नु पनि हुँदैन। कोरोना संक्रमण हुने बित्तिकै धेरै बिरामी हुने वा मृत्यु भइहाल्ने पनि होइन। 80% संक्रमितलाई कुनै सामान्य लक्षण देखिएर वा नदेखिकन पनि आफै निको भएर जान्छ। करिब 10%लाई सामान्य लक्षण बमोजिमका लाक्षणिक उपचारहरू चाहिन सक्छ। बाँकी 10% मध्ये 5%लाई अस्पताल राखेर उपचार गर्नुपर्छ र बाँकी 5%लाई आइसियु, अक्सिजन सपोर्ट वा भेन्टिलेटर आवश्यक पर्न सक्छ। त्यसमध्ये 1 देखि 3% को निधन पनि हुन सक्छ। कोरोना संक्रमण तपाई हाम्रो घरमा आफै आउँदैन। हामी जानी वा नजानी उक्त संक्रमण भित्र्याउनमा जिम्मेवार रहन्छौँ।
देशभर कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि 41 जिल्लामा पूर्ण वा आंशिक बन्दाबन्दी गरिएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि कतै जिल्ला प्रशासन कार्यालय मातहत निषेधाज्ञा लगाइएको छ भने कतै स्थानीय तहले आफैले निर्णय गरेर पनि अत्यावश्यक बाहेकका व्यवसायमा रोक लगाएका गृह मन्त्रालयले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बनाएको कार्यदललाई अनुमोदन गरेको छ। बैठकले 6 सदस्यीय कार्यदलको अनुमोदन गरेको नेकपा सचिवालयले जनाएको छ। नेकपामा पार्टीभित्र देखिएको विवाद समाधान गर्न भन्दै अध्यक्षद्वय ओली र प्रचण्डले गत बिहिबार महासचिव विष्णु पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल बनाउनु भएको थियो। दुई अध्यक्षले मात्र कार्यदल बनाएकोमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले विरोध गरेपछि फेरि सचिवालयबाट कार्यदललाई अनुमोदन गराइएको हो। आज बसेको सचिवालय बैठकले कार्यदललाई अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले समयमै किसानलाई मल उपलब्ध गराउन नसकेकोमा आत्मालोचना गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले समयमै किसानलाई मल उपलब्ध गराउन नसक्दा मन्त्रालय दुखी भएको बताउनु भएको हो। जेसुकै कारणले होस्, युरिया मलको अभावले गर्दा किसानले भोग्नु परेको असुविधाप्रति मन्त्रालय परिवार दुखी छ, सचिव भारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मल अभाव हुने आकलनका साथ समयमै मन्त्रालयले बजेट निकासा गरेर काम अघि बढाए पनि कोरोनाको विषम परिस्थितिका कारण समस्या भएको विज्ञप्तिमा भनिएको छ। 32,190 मेट्रिक टन मल कलकत्ता बन्दरगाहबाट नेपालतर्फ ढुवानी सुरु भएको भन्दै मन्त्रालयले एक सातापछि नेपालमा मल आउन थाल्ने दावी गरेको छ। अब विदेशको खबर। विदेशबाट दक्षिण कोरिया भित्रिएका कोभिड-19 संक्रमित तथा स्वदेशमै रहेका तर नियन्त्रणका उपायलाई उल्लंघन गर्ने बिरामीले उपचार खर्च आफै बेहोर्नुपर्ने भएको छ। कोरिया सरकारले आजबाट लागू हुने गरी यो व्यवस्था लागू गरेको हो। स्वास्थ्य अधिकारीहरूका अनुसार कोरियाले विदेशबाट आएका कोभिड-19 संक्रमित बिरामीहरूलाई उनीहरूको मेडिकल सेवाको लागत भुक्तान गर्न अनुरोध गर्नेछ। यही अगस्त 24 देखि देशले कूटनीतिक सम्बन्धमा पारस्परिक सम्बन्धको सिद्धान्तलाई ध्यानमा राखेर विदेशीहरूलाई फरक रकम लगाउने दक्षिण कोरियाका अधिकारीहरूले बताएका हुन्। अहिलेसम्म दक्षिण कोरियाली स्वदेशी तथा विदेशी सबै कोभिड-19 बिरामीलाई निशुल्क चिकित्सा सेवा प्रदान गर्दै आएको थियो। र लेबनानमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि थप 2 हप्ता लकडाउन हुने भएको छ। लेबनानका स्वास्थ्य मन्त्री हमान्ड हसानले 14 दिनको लागि लकडाउन थप गरिएको जानकारी गराउनु भएको हो।
गीता चिमोरिया। वर्षाका कारण किवी झर्न थाल्यो, सोलुखुम्बुका किसान चिन्तित।
पात झर्न थालेको बोटमा चाहिँ फलहरू पनि झरेको छ। अहिले चाहिँ बगानभित्र पसेर हेर्ने भने अत्याधिकै झरेको फलहरू भेटिन्छ कि।
रिपोर्ट। कांग्रेस महाधिवेशन नजिकिँदै सभापतिका आकांक्षी धेरै, मुख्य राजनैतिक दलमा महिलाहरूको सहभागिता किन कम लगायतका विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं।
खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ।
स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं।
युएसएआईडी को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सिन्धुपाल्चोक चौतारा साङ्गाचोक गढी नगरपालिका 2 तल्लो बतासेको थापा टोलको 8वटा घर पहिरोको उच्च जोखिममा रहेको छ। अव्यवस्थित रूपमा खनिएको सड़कले पाखो डाँडो बारीबाट पहिरो खस्न थालेको स्थानीय होपबहादुर थापाले जानकारी दिनुभएको रेडियो सिन्धु सिन्धुपाल्चोकले खबर पठाएको छ। यसबीच जुगल गाउँपालिका 2 लिदीका पहिरो प्रभावितलाई चौतारा साङ्गाचोक गढी नगरपालिकाले 2 लाख सहयोग गर्ने घोषणा गरेको छ। आज भदौ 1 गते सुदूरपश्चिम प्रदेशमा ओल्के संक्रान्ति पर्व मनाइँदैछ। पिँडालुको कलिलो पात, दूध दही लगायत वस्तु सम्मान स्वरूप आफ्ना छर छिमेकीलाई बाँडेर मनाइने ओल्के पर्व सुदूरपश्चिममा प्रचलित पर्व मध्येको एक हो।
ओल्केको अर्थ आफूभन्दा ठूलो र सम्मानित व्यक्तिलाई दिने सगुन वा उपहार हो। उपहारको रूपमा एक अर्कालाई घरायसी चीज वस्तु सामग्रीहरू दिने प्रचलन छ। पर्वको बारेमा जानकारी दिनुहुँदै लक्ष्मी साउद।
यो ओल्के संक्रान्ति भनेको आज मिठो मिठो खानेकुराहरू खाने, बाहिरको चेलीबेटीहरूलाई बोलाउने, अनि भएको त्यो साग तरकारी गाभा भयो फर्सीका टुकाहरू छिमेकीमा दिने, त्यसरी ओल्के मान्छौँ हामी। छोरीबेटीलाई बोलाएर पनि खुवाउँछौँ।
आजको दिनमा महिलाहरूले भङ्गेरी फूलको लेदो हत्केला र खुट्टामा लगाउने गर्दछन्। यसले वर्षातको मौसममा खेतबारीमा काम गर्दा हात खुट्टामा देखिने छाला सम्बन्धी रोगको संक्रमणबाट बच्न सकिने जनविश्वास छ। ओल्के संक्रान्तिबाटै हिन्दू धर्मावलम्बीका अन्य चाड सुरु हुने बताउनुहुन्छ पण्डित रामचन्द्र भट्ट।
ओल्की संक्रान्ति यानि सिंह सराती भनिन्छ। सिंह राशि कर्कट राशिबाट सिंह सारथीमा जुन दिन जान्छ त्यो सारथीलाई चाहिँ हाम्रो भाषामा ओल्की संक्रान्ति भनिन्छ। विशेष गरेर ओल्की संक्रान्तिमा ओल्कोहरू बाँड्ने, यिनकी एक आपसमा साँडा साँड गर्ने।
सुदूरपश्चिम प्रदेशमा सदियौंदेखि मनाइँदै आएको यो चाडको रौनक र महत्वका बारेमा युवा पुस्ता भने बेखबर जस्तै देखिन्छन्। भावना पौडेल, CIN radio Amargadhi, Dadeldhura.
निरन्तरको वर्षाका कारण किवी फल झर्न थालेपछि सोलुखुम्बुका किसान चिन्तित बनेका छन्। भर्खर हुर्कँदै गर्दा डाँठ कुहिरिएर फल झर्न थालेपछि उत्पादन घट्न सक्ने भन्दै किसानहरू चिन्तित बनेका हुन्।
सोलुखुम्बुमा अहिले 115 हेक्टर जमिनमा व्यावसायिक रूपमा किवी खेती भइरहेको छ। जिल्लामा वार्षिक 65 मेट्रिक टन किवी उत्पादन हुने गरेको ज्ञान केन्द्रले जनाएको छ। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 का जाङ्बु शेर्पाले 30 रोपनी क्षेत्रफलमा किवी खेती गर्दै आउनु भएको छ। तर अत्याधिक वर्षाका कारण फल झर्न थालेको छ, बोट समेत मर्न थालेको उहाँले बताउनुभयो।
बाक्लो चाहिँ झर्छ, उत्पादन कम हुन्छ।
सोलुखुम्बुमा किवी खेतीको सम्भावना राम्रो भएकाले यसतर्फ किसानको आकर्षण बढेको छ। किवी फलको बजार पनि राम्रो छ, तर अहिले फल झर्ने समस्याले बजारै पुर्याउन नपाइने हो कि भन्ने चिन्ताले किसानलाई सताउन थालेको छ। अहिले नै 50% भन्दा धेरै फल झरेको थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 2 का कृषक उत्तम बस्नेत बताउनुहुन्छ।
पात झर्न थालेको बोटमा चाहिँ फलहरू पनि झरेको छ। अहिले चाहिँ बगानभित्र पसेर हेर्ने भने अत्याधिकै झरेको फलहरू भेटिन्छ कि।
जिल्लामा उत्पादन भएको 40 मेट्रिक टन किवी जिल्ला बाहिर जाने गरेको तथ्याङ्क छ। एक किलोको 400 देखि 800 रुपियाँसम्म बिक्री हुने गरेको कृषकहरू बताउँछन्। एकपटक लगाएको बिरुवाले 20 वर्षसम्म उत्पादन दिने भएकाले धेरै उत्पादन लिन सकिने आशामा किसान थिए, तर यस वर्ष फल झर्ने समस्याले किसानलाई निराश बनाएको अर्का किसान जगत बहादुर राईले बताउनुभयो।
फुल पनि नछर्ने अनि ताना फलिसकेपछि त्यो ताना सुक्ने, हाँगा बढ्दै गयो मर्ने।
अहिले जिल्लामा ग्रिन, रेड, बुर्बर, हिवा लगायत जातका किवी उत्पादन भइरहेको छ। किवी खेतीका लागि पानी जम्ने जग्गा उपयुक्त मानिँदैन। आवश्यक भिटामिनको समेत अभाव हुँदा फल झरेको हुन सक्ने किवी विज्ञ चन्द्रमान श्रेष्ठले बताउनुभयो।
खाली भएन, सम्म ठाउँ छ भने नाली खनिदिने हो, बगेर जाने बनाइदिने। भिटामिनहरू छैन भने हाल्ने, अनि बढी झ्याङ भयो, धेरै अनावश्यक बढी फल्यो भने पनि स्वतः रूपमा झर्छ।
किसानको यो समस्या समाधानको विषयमा कृषि ज्ञान केन्द्रले स्थानीय तहको कृषि शाखासँग समन्वय भइरहेको केन्द्रका निमित्त प्रमुख कुलबहादुर राईको भनाइ छ।
किवीको फल झर्ने जुन समस्या छ, किसानहरूको गुनासो व्यापक रूपमा आइराखेको छ र कृषि ज्ञान केन्द्रले प्राविधिक सेवा तथा परामर्श चाहिँ दिएर पठाइएको हुन्छ। स्थानीय तहसँग छलफल भइराखेको छ।
किवीलाई ताजा फलको रूपमा र juice, jam, wine, jelly, ice cream, cake, बिस्कुट र अरू धेरै परिकार बनाएर खान सकिन्छ। माटोको ढिस्का उठाई बिरुवा रोप्ने व्यवस्था मिलाउने, रोप्दा वा गोडमेल गर्दा जरा तथा डाँठमा चोटपटक लाग्नबाट बचाउने, फेदमा घाउ देखिएमा मेनको जेबको पेस्ट बनाई लगाइदिन विज्ञको सुझाव छ। Subash Darnal, CIN, Solu FM, Solukhumbu.
साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट।
बाँकेका नवीना चौधरीको प्रश्न छ, होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई खाना खान दिने बेलामा कसरी उनीहरूको सम्पर्कमा आउनबाट जोगिन सकिन्छ? नवीनाजी, हामीले तपाईँको जिज्ञासा डाक्टर नीरज सिंह समक्ष राखेका थियौँ।
उहाँहरूले जुठो भाँडाहरू धुनु छ भने ग्लोभ्स लाएर धुँदा भयो, तुरुन्तै साबुनले धोइहाल्नु, ढिलो नगर्ने होइन, किनभने त्यो भाँडा लिएर धेरै बेरसम्म यताउता गर्दा धेरै ठाउँमा सङ्क्रमित हुने डर हुन्छ। पन्जा लगाउने, भाँडा छुने र तुरुन्तै साबुन पानीले धोइदिने हो भने फरक पर्दैन, त्यसो गर्न मिल्छ। र खाना दिने मान्छेले कोठाको बाहिर उहाँको खाना राखिदिने, बाहिरबाट आवाज दिने, उहाँले कोठा खोलेर खाना लिनुहुन्छ, भित्र गएर खानुहुन्छ, यसरी गर्दा।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कांग्रेस महाधिवेशन नजिकिँदै सभापतिका आकांक्षी धेरै।
मेरो आकांक्षा यो छ भनेर भन्नु स्वाभाविक हो। त्यही कारणले मसिना बिसिना गुटहरू निर्माण गर्नु, त्यो एउटा गुटको मात्रै नेतृत्व गर्दैछु भने जस्तो भान पार्नु चाहिँ त्यो गलत।
आकांक्षीहरूको संख्याले के को संकेत गर्छ? विश्लेषण। राजनैतिक दलमा महिलाहरूको नेतृत्व किन कमजोर? रिपोर्ट सहितको विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपालको संविधानले हरेक निकायमा महिलाको प्रतिनिधित्व 33% अनिवार्य गरेको छ। तर नेपालका राजनैतिक दलमा भने अहिलेसम्म महिलाको प्रतिनिधित्व 20% नागेको छैन। नेपालमा प्रमुख तीन पार्टीमा महाधिवेशनको चर्चा चलिरहँदा महिलाहरूले निर्णायक र प्रमुख पदमा प्रतिनिधित्वबारे के सोचिरहेका छन्?
नेपाल कम्युनिस्ट पार्टी नेकपाको 9 सदस्यीय सचिवालयमा एकजना महिलाको पनि प्रतिनिधित्व छैन। पार्टीकै 45 सदस्यीय स्थायी कमिटीमा 2 जनाको उपस्थिति छ। 441 सदस्यीय केन्द्रीय कमिटीमा पनि 20% भन्दा कम छ, अर्थात् 80 पनि पुगेको छैन। स्थायी कमिटी सदस्य हर्षलक्ष्मी शाक्य आगामी दिनमा महिलाको निर्णायक प्रतिनिधित्व गराउन लागि पर्ने बताउनुहुन्छ।
अलिकति आफ्नो संकीर्णताबाट, आफ्नो संकीर्ण सोचबाट मुक्त भएर महिलाको लागि महिलै भनेर मात्रै होइन कि सिङ्गो कम्युनिस्ट आन्दोलनमा महिलाहरू पनि एउटा नेतृत्वमा तहमा चाहिँ पुग्न सक्छ है, गर्न सक्छ है, त्यो क्षमता छ, त्यो चाहिँ स्थान पनि दिनुपर्छ भन्ने तहमा पहिलो कुरा त महिला स्वयं आफै पनि एकजुट भएर सोच्नुपर्छ भन्छु म।
नेपाली काङ्ग्रेसमा पनि 8 सदस्यीय पदाधिकारीमा कोषाध्यक्षको रूपमा एकजना महिलाको प्रतिनिधित्व देखिन्छ। 84 सदस्यीय केन्द्रीय कार्यसमितिमा 20% अर्थात् 17 जना महिला सदस्य छन्। संघीय संरचना अनुसार अब निर्माण हुने 161 सदस्यीय केन्द्रीय कार्यसमितिमा 33% महिलाको सुनिश्चित गरिए पनि पदाधिकारीमा भने एउटा सहमहामन्त्री पद छुट्याइएको छ। पार्टीका केन्द्रीय कार्यसमिति सदस्य डाक्टर डिला सङ्ग्रौला अन्य निर्णायक पदमा पनि महिलाको प्रतिनिधित्व रहने गरी छलफल भइरहेको बताउनुहुन्छ।
हामीले पनि पार्टीको पदाधिकारी महिला बन्छन्, महिला आउनुपर्छ भनेर अगाडि लबिङ गरेनौँ, आँट गरेनौँ भने त त्यही जाबो एउटा सहमहामन्त्रीमा महिला थन्किने भयो नि त। ऊ पहिला कोषाध्यक्षमा थन्का जस्तै भयो यो त। त्यही कारणले गर्दा चाहिँ आँट गर्नुपर्छ, अगाडि आउनुपर्छ, पदाधिकारी बन्नुपर्छ भन्ने सोचमै छु म।
भर्खरै पार्टी एकता भएर निर्माण भएको तेस्रो ठूलो दल जनता समाजवादी पार्टी जसपाको पनि 5 सदस्यीय पदाधिकारीमा एकजना पनि महिला छैनन्। पार्टीको 53 सदस्यीय कार्यकारिणी समितिमा बल्ल तल्ल 5 जना महिलाले अवसर पाएका छन्। पार्टी एकताकै प्रक्रियामा रहेकाले अहिले यसैमा चित्त बुझाए पनि आगामी दिनमा भने निर्णायक भूमिका सहितको प्रतिनिधित्व हुनुपर्ने कार्यकारिणी सदस्य अमृता अग्रहारीको भनाइ छ।
पहिला राष्ट्रिय महाधिवेशन होस्, राष्ट्रिय महाधिवेशन आउने बेलामा को कता कसरी जान्छ भने अब डाइरेक्ट कार्यकर्ताको समूहमा जाँदाखेरि अवश्य नै केही न केही हामी चाहिँ डिसिजन लिन्छौँ।
तर सबै पार्टीका महिला एक भएर अघि बढे निर्णायक नेतृत्वमा पुग्न सक्ने महिला अधिकार कर्मीको बुझाइ छ। महिलामाथि हुने सबै किसिमका भेदभाव उन्मूलन महासन्धिको समिति सिडका उपाध्यक्ष वन्दना राणा।
एक्लै खालि पार्टीभित्रकै महिलाले मात्रै गरेर पनि हुँदैन, किनभने उहाँहरूलाई पनि सबैजना एकजुट हुन सक्दैन। कतिपय अवस्थामा यो इन्टर पार्टी वुमेन्स अलायन्स भन्ने स्ट्रङै थियो, अन्तर पार्टी महिला सञ्जाल। अब त्यस्तो किसिमको सञ्जालहरू पनि उनीहरूले पार्टी एउटा पार्टीबाट अर्को पार्टीसँगको त्यस्तो किसिमको सञ्जाललाई अझ सुदृढ बनाउन सक्नु पर्यो, आवाज सशक्त बनाउन सक्नु पर्यो, एकजुट हुन पर्यो, आवाज एउटै हुन पर्यो।
पार्टीमा निर्णायक र प्रमुख भूमिका नरहे पनि संघीय संसदको 334 जनामा 112 जना अर्थात् 33.5%, सातै प्रदेशका 330 जनामा 194 अर्थात् 58.7% महिलाको प्रतिनिधित्व छ। केशव भुल, CIN, Kathmandu.
महिला नेताहरूले अबको महाधिवेशनबाट पार्टीभित्र महिलाहरूको नेतृत्व बढाउन चाहेका छन्, तर आकांक्षीहरू धेरै हुँदा महिलाहरू नेतृत्वदायी पदमा सजिलै पुग्छन् भन्ने विश्वास गरिहाल्ने अवस्था छैन। कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा सभापतिमा दावी गर्ने नेताहरूको संख्या 10 भन्दा धेरै पुगेको छ। परम्परागत गुटगत राजनीति र आकांक्षीहरूको संख्याले के को संकेत गर्छ? साथी लील प्रकाश चन्दले विश्लेषक पुरुषोत्तम दाहालसँग कुराकानी गर्नुभएको छ।
मेरो आकांक्षा यो छ भनेर भन्नु स्वाभाविक हो। के चाहिँ अस्वाभाविक हो भने त्यही कारणले मसिना बिसिना गुटहरू निर्माण गर्नु, त्यो एउटा गुटको मात्रै नेतृत्व गर्दैछु भने जस्तो भान पार्नु चाहिँ त्यो गलत हो।
भोलि कसको गुटमा परिन्छ कि परिन्न भन्ने ढङ्गले एक प्रकारको मोलमलाई मात्रै हो त यो?
मोलमलाई त म भन्न सक्दिनँ, किनभने हरेकले आफ्नो आकांक्षा व्यक्त गर्न त हुनुहुन्छ। सभापति स्वाभाविक हो, एक्जिस्टिङ प्रेसिडेन्टले म बन्छु फेरि दोहोऱ्याउँछु भन्ने वैधानिक ढङ्गले अझै एकपटक पाउनुहुन्छ उहाँले।
तर उहाँकै गुटमा रहनु भएका भनिएका विमलेन्द्र निधिले म पनि सभापतिको लागि तयार भन्नुभएको छ नि त।
होइन, सुन न, होइन, त्यो त्यही कुरा भएर नि पराजित भएको गएको रामचन्द्र पौडेलले उहाँले पनि आकांक्षा राख्नु स्वाभाविक हो। अब विमलेन्द्र निधि उपसभापति हुनुहुन्छ, उहाँले राख्नु पनि स्वाभाविक हो। शेरबहादुर देउवाको सबभन्दा नजिकको मान्छेको रूपमा, सहयोगीको रूपमा विमलेन्द्र निधि हिजोका भनौँ न अहिले पनि उहाँ अहिले पनि हुनुहुन्छ। उहाँले भन्नुभयो मलाई समर्थन गर्नुहोस्, उहाँलाई भन्नु म उठ्छु मलाई समर्थन गर्नुहोस् भन्ने बित्तिकै नयाँ गुट पैदा हुन थालेछ देउवामा भन्नु आफैमा मेरो बुझाइमा अनुमान मात्रै हुन्छ। त्यो स्वाभाविक होइन।
तर त्यसो भए त देउबाले म चाहिँ सभापतिको लडाइँबाट पछाडि हटे भनेर भनेको भए त स्वाभाविक हुन्थ्यो नि त।
बेलुका 12 बजे बसेर घाम उदाइसकेको भए पो उज्यालोको कुरा हुन्थ्यो, किन भएन भन्न थाल्यो भने यहाँनिर हामी अलि कम यसको बारेमा मूल्याङ्कन गरिरहेका हुन्छौँ या विश्लेषण गरिरहेका हुन्छौँ। पहिलो प्रस्तावका सन्दर्भलाई लिएर यति ठुलो हामीले अनुमान गरिहाल्नुपर्ने, झट्ट शेरबहादुर देउवाले म छोडिहालेँ ल विमल तिमीलाई भनेर भनिहाल्नुपर्ने भन्ने कुरा त होइन नि।
गुटभित्रैका नेताहरू आकांक्षी धेरै हुनु र उहाँहरू छरपष्ट रूपमा सार्वजनिक रूपमा प्रस्तुत हुनु भनेको कतै कङ्ग्रेसभित्रको अहिलेसम्मको गुटगत राजनीतिप्रतिको असन्तुष्टिको रूपमा यसलाई लिन सकिन्छ कि सकिन्न?
गुट उपगुट आदि इत्यादि चलिराखेको छ, तर त्यसमा सबभन्दा ठुलो कुरा के हो भने ती गुट उपगुट आदि विकास हुनु स्वाभाविक हो, तर यसले क्षति पुर्याएको छ। सबैले आत्मकेन्द्रित मूल्याङ्कन गरेका छन्। व्यक्तिगत रूपमा भन्ने हो भने एक्ला एक्लै अहिलेको नेतृत्व दाबी गर्ने कसैले पनि नेपाली कङ्ग्रेसलाई ड्राइभ गर्न सक्नुहुन्न।
आकांक्षीहरू जति देखिएका छन् उनीहरूले नेपाली कङ्ग्रेसलाई हाँकेर अगाडि लैजान सक्छन् जस्तो मलाई लागेन भन्नुभयो।
मैले लागेन भनेको छैन, एक्लै लिएर जानको निम्ति सम्भावना न्यून छ। गुटको आधारमा उहाँहरू जानुभयो भने त्यही गुटको मात्रै नेता स्थापित हुनुहुन्छ। यो कुरा त विगतले देखाइसक्यो। मैले भने हो
सर्वसम्मत रूपमा चाहिँ निर्वाचित हुनुपर्छ भन्न खोज्नु भएको कस्तो हो?
होइन, सकेसम्म सर्वसम्मत नभए पनि निर्वाचित भइसकेपछि जो पराजित हुनुहुन्छ उहाँहरूले के गर्नु पर्यो भने त्यो पराजित भएको घोषणा भएको मिनेटबाट उहाँहरू पार्टीको हुनु पर्यो कि उहाँहरू कुनै गुटको नेता हुनु भएन। नेपाली काङ्ग्रेसको समस्या भनेको यही हो।
आकांक्षीहरू बढिराखेका छन् विभिन्न गुटको प्रतिनिधित्व गर्दै, कतै यो अहिले भइराखेको भनिएको तीनवटा गुटका नेतृत्वले चालेको कार्डको रूपमा मान्न सकिन्छ सकिन्न?
म मान्दिनँ त्यो कुरालाई चाहिँ।
मन्त्री परिषद बैठक जारी छ। सीमा विवादका बीच नेपाल भारत संयन्त्र बैठक सम्पन्न भएको छ। 13 संवैधानिक आयोगमध्ये 10वटामा 39 पद रिक्त रहेको छ। पदपूर्तिबारे प्रधानमन्त्री र कांग्रेस सभापति देउवाबीच छलफल भएको छ। कोरोनाका कारण नेपालमा हालसम्म 107 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 17,495 जना निको भएका छन् र दक्षिण कोरियामा कोरोना संक्रमित विदेशीले उपचार खर्च आफै बेहोर्नुपर्ने भएको छ।
हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि भदौ 2 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।